नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री अनि मोर्चा माझ हिजो दार्जिलिङमा बैठक सम्पन्न। बैठक सौहार्दपूर्ण भएको मोर्चा प्रमुख विमल गुरुङको भनाई। बागपुल नजिक गएको पहिरोको कारण आज दिनभरि नै यातायात बन्यो बाधित। रामकृष्ण रंगमञ्चको सठिक तरिकाले संरक्षण नभएको विषय लिएर आज कृषक कल्याण संगठनले गर्यो आरटीआई। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग हिजो मोर्चाको बैठक सम्पन्न भएको थियो भने उक्त बैठक सौहार्दपूर्ण भएको जीटीए प्रमुख विमल गुरुङले बताएका छन्।
मैडम दार्जिलिंग में आया है तो हम लोग मिलने के लिए अभी यहाँ पर आया, बहुत अच्छा लगा। आज जो भी यहाँ का जो विकास के लिए, उन्नति के लिए हम लोग का चर्चा हुआ, ऑफिशियल मीटिंग हो गया। संग संग में हमारा थोड़ा जो अभी का जो सिचुएसन है उसके लिए भी थोड़ा हम लोग बातचीत हो गया। उतना यहाँ का विभिन्न विषय के लिए जो आने वाला दिन में गार्बेज के लिए, सोरेज के विषय के लिए, विभिन्न टॉयलेट के लिए यहाँ पर बात हुआ, बहुत अच्छा फेथफुली हुआ यहाँ पर।
What about your comment on present scenario regarding that Madan Tamang murder case?
देखिए, उस बात में वो कोर्ट का मैटर है, वो कोर्ट में होगा।
लेकिन कल आपने तो फेसबुक में लिखा कि आप लोग शायद आपने लिखा कि मैं निर्दोष हूँ, ऐसा मतलब क्या आपका स्टैंड?
निर्दोष तो हूँ, लेकिन कोर्ट ने मेरे को नाम भेजा तो वो कोर्ट जाने। आने वाला दिन, देखिए, आने वाला दिन में हम लोग कोर्ट में बात करेंगे।
आपका स्टैंड क्या है? आपका
जीटीए को लेकर सीएम के साथ क्या बात हुआ?
हाँ, बहुत अच्छा, बहुत अच्छा, फेथफुली हुआ, बहुत अच्छा।
आप लोग का जो डिमांड था जो
जो जितना दिन आगे नहीं हुआ था आज बहुत अच्छा हो गया।
मुख्यमन्त्री ममता ब्यानर्जी हिजोबाट पहाड भ्रमणमा दार्जिलिङ आएकी थिइन् भने भ्रमण पश्चात आज उनी फर्किएकी छन्। बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी हाल पहाड भ्रमणमा छिन् भने हिजो उनी दार्जिलिङमा बसेकी थिइन्, जहाँ औपचारिक रूपमा मोर्चा टोलीले मुख्यमन्त्रीसँग भेट गरेको थियो। यसैबीच लेप्चा समुदायले पनि उनीसँग भेट गर्ने भएको थियो, तर मुख्यमन्त्रीले आज डेमोक्रेटिक फ्रन्ट बाहेक अन्य कुनै पनि समुदायका प्रतिनिधिहरूसँग भेट नगरी नै कोलकाता फर्किएकी जानकारी प्राप्त भएको छ।
আমাদের উত্তরবঙ্গ উন্নয়ন পর্ষদের মিটিং ছিল, সেই মিটিং তো হলো। তার আগেও জিটিএ থেকে এসছিল সকলে, বিমল গুরুংয়ের নেতৃত্বে এমএলএরা এসেছিলেন, দেয়াং সাহেব, রোহিত শর্মা, হরকা সকলে মিলে। তাদের সাথেও জিটিএ সেক্রেটারি ছিল, আমার DM SP, DG home secretary, chief secretary, DM SP সহ আইজি লয়ন, ওরা সকলেই ছিল। তো সেখানে আলোচনা হলো ডিটেলস অ্যাবাউট দার্জিলিং ডেভেলপমেন্ট। এখন আবার জিএনএলএফ পার্টি থেকে সুভাষ ঘিসিংয়ের ছেলেও এসেছিল, তার সাথেও দেখা হয়েছে। অনেকগুলো কাজই হলো। আজকে দার্জিলিং এর ব্যাপারে আমরা বসে কতগুলো সিদ্ধান্ত নিয়েছি। আবার কিছুদিনের মধ্যে আমাকে হয়তো একবার আসতে হবে, কারণ আমরা ঠিক করেছি সবাই মিলে এক কাজটা করতে হবে, দার্জিলিংকে গ্রিন অ্যান্ড ক্লিন প্রজেক্টটা নিতে হবে। একটা হচ্ছে অলরেডি টাকা কালকে দিয়ে দেওয়া হয়েছে, যেটা হচ্ছে নোংরা আবর্জনা পরিষ্কার করবার জন্য, যেটা হচ্ছে সলিড ওয়েস্ট ম্যানেজমেন্ট, যেটা দার্জিলিং কালিম্পংয়ের জন্য এবং কার্শিয়াংয়ের জন্য তৈরি করা হচ্ছে। আমরা দার্জিলিংটাকে পরিষ্কার রাখার জন্য আমরা চাই দার্জিলিং জেলায় 53,000 বাড়িতে টয়লেট তৈরি করার জন্য টাকাও দেওয়া হয়েছে। 53,000 বাড়িতে টয়লেট তৈরি হলে অনেকটা তাদের বাড়িতে নিজেরা নিজেদের জায়গা পাবে, নির্মল বাংলা প্রজেক্টের মধ্যে দিয়ে, নির্মল বাংলা মিশন। এছাড়াও যে স্কুলগুলোতে টয়লেট নেই সেগুলো করবার টাকা দেওয়া হয়েছে। এছাড়াও প্লাস্টিক ফ্রি দার্জিলিং যদি করা যায় খুব ভালো হয়, সেটাও মিউনিসিপ্যালিটি, জিটিএ, ডিএম থেকে শুরু করে যারা আছেন সকলকেই বলা হয়েছে। এবং দার্জিলিংয়ে আমরা একটা, আজকে আমার চিফ সেক্রেটারি এবং হোম সেক্রেটারি ভিজিট করতে যাচ্ছে। কার্শিয়াংয়ে যেমন আমাদের একটা পিপিপিতে বড় মেডিকেল কলেজ হচ্ছে।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत बागपुल छेउमा पहिरो गएको कारण आज दिनभरि यातायात बाधित बनेको छ।
31 राष्ट्रिय राजमार्ग अन्तर्गत बागपुल छेउमा आज बिहान पहिरो गएको कारण आज दिनभरि यातायात बाधित बनेको छ। विशेष सिलगढीबाट सिक्किम, दार्जिलिङ अनि कालेबुङ आउने यात्रीहरूले उक्त ठाउँमा समस्या झेल्न परेको छ। सडक माथिबाट ढुङ्गा माटो झरेर सडकमा थुप्रिएको कारण हाल ठूलो वाहनहरू भने यस ठाउँबाट पास हुन सकेको छैन।
यता गृह विभागले भने उक्त सडकको मर्मती कार्य यथावत राखेको छ। सिलगढीबाट संवाददाता राजु भण्डारीको यो रिपोर्ट।
अन्तर्राष्ट्रिय योग दिवस समारोह समितिको आयोजनामा आगामी 21 जुनको दिन कालेबुङ मेला ग्राउन्डमा अन्तर्राष्ट्रिय योग दिवस समारोह पालन गरिने भएको छ। अन्तर्राष्ट्रिय योग दिवस समारोह समितिको आयोजनामा कालेबुङ मेला ग्राउन्डमा आगामी 21 जुनको दिन अन्तर्राष्ट्रिय योग दिवस समारोह पालन गरिने भएको छ। उक्त समारोहमा विशेष गरेर इच्छुक महानुभावहरूले व्यायाम गर्न सक्नेछन् भने कार्यक्रमबारे समितिका प्रतिनिधिहरू सचिव महेश गुप्ता, योग प्रशिक्षक नितेश घतानी अनि सुदेश खातीले प्रकाश पार्दै सम्पूर्ण कालेबुङवासीलाई उक्त समारोहमा सहभागिता जनाइदिने अनुरोध गरेका छन्।
मात्र कालिम्पोङमा नभएर यो हाम्रो गोरुबथान, सिन्जी स्कुल अनि विभिन्न विद्यालयहरू जस्तै निम्बोङ, कागे, पेमलिङ, बरबट, यो जम्मै स्थानहरूमा उहाँका हाम्रो यो जुन अन्तर्राष्ट्रिय योग दिवस समारोह समितिका सदस्यहरू छन् उनीहरूलाई हामीले अगावैदेखि प्रशिक्षण दिइसकेका छौँ र उहाँहरूले यो योग दिवसलाई सफल तुल्याउनुमा हाम्रो पुरा पहाडलाई एक प्रकारको योगमय बनाउनुको निम्ति उहाँहरूले आफ्नो योगदान दिनुहुनेछ र त्यहाँ पनि कालेबुङ सहरका जस्तै विभिन्न स्कुलका विद्यार्थीहरूले अंशग्रहण गर्नेछन् र हामी तपाईहरूको मार्फत कालेबुङका समस्त जनतालाई आह्वान गर्न चाहन्छौँ कि आउँदो 21 तारिकको दिन बिहान 8 बजी मेलाटारमा भेला भई यो कार्यक्रमलाई सफल तुल्याइदिनुहोस्।
र हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, जति पनि कालिम्पोङको जनताहरू हुनुहुन्छ, तपाईँहरू जति पनि स्वास्थ्य प्रेमी जनताहरूलाई तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, त्यस दिन बिहान 8 बजी आएर कालिम्पोङ मेला ग्राउन्डमा तपाईँहरूले योग गरिदिनुहोस् र साथै त्यस दिनदेखि तपाईँहरूको शरीरलाई पनि स्वस्थ एवं सुडौल बनाउनुहोस् अनि योगद्वारा नै शरीरलाई तपाईँहरूले अझै राम्रो बनाउन सक्नुहुन्छ। र जुन चाहिँ यो अन्तर्राष्ट्रिय योग दिवस भइरहेको छ मेला ग्राउन्डमा, धुमधाम तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। सानो नानीदेखि लिएर वृद्ध अवस्थादेखि लिएर जवानहरू सबैलाई हामी तपाईँहरूलाई निःशुल्क यसमा तपाईँहरू भाग लिन सक्नुहुन्छ र त्यसको लागि यो योग दिवसको समारोह यहाँ कालिम्पोङमा भइरहेको छ।
र सबैलाई कम्फोर्टेबल ड्रेसमा आउने, यसमा कुनै एकै किसिमको ड्रेस भन्ने चाहिँ छैन र तपाईँहरूलाई जुन हजुरहरूलाई जुन सुविस्ता लाग्छ त्यसमा आउनुहुन्छ। व्हाइट ड्रेस चाहिँ भयो भने सबै कम्फोर्टेबल। अनि यसको समय चाहिँ हाम्रो बिहान 8 बजीदेखि सुरु हुनेछ।
कालेबुङको धरोहर मानिने 21 वर्षीय पुरानो रामकृष्ण रंगमञ्चको हाल सटिक तरिकाले संरक्षण नभएको कारण आज कृषक कल्याण संगठनले उक्त विषय लिएर आरटीआई गरेको छ।
कालेबुङको एक धरोहर मानिने रामकृष्ण रंगमञ्चको हाल सठिक तरिकाले संरक्षण नभएको कारण आज कृषक कल्याण संगठनले यहाँको महकुमा शासकलाई आरटीआई मार्फत उक्त रंगमञ्चको किन मर्मती हुन सकेको छैन अनि भवनको संरक्षणमाथि किन सञ्चालन समितिले नजर राखेको छैन भन्ने जस्ता प्रश्नहरू उठाएको छ।
र यो एउटा सम्पत्ति जुन हिसाबले अब त्यो के अरे क्षय भएर जाँदैछ, त्यो चाहिँ चिन्ताको विषय छ। र त्यसैले गर्दाखेरि आज चाहिँ हामीले एउटा आरटीआईको माध्यमबाट एसडिओ महोदयलाई हामीले दुई चारवटा कुराहरू प्रश्न तेर्साएका छौँ, जसमा कि कालिम्पोङ टाउन हलको मतलब परिसरमा कतिवटा गभर्मेन्ट र नन गभर्मेन्टको अफिसहरू अहिलेसम्म परिचालन हुँदैछ र कहिलेदेखि हुँदैछ र उनीहरूको रेन्ट कति छन् र कति रेन्ट चाहिँ उनीहरूले अहिलेसम्म कति रेन्ट चाहिँ कलेक्सन भयो र सँगसँगै तपाईँको रेन्टको जुन चाहिँ आधार छ, प्यारामिटर छ, कुन हिसाबले तय गरेको छ र सँगसँगै जति पनि स्टाफहरू छन् त्यहाँनिर जो एकदमै कम्ती तपाईँको के अरे रोजगारै भन्नु, के अरे रोजमा भनौँ, यसलाई तलब पनि भन्नु मिल्दैन। आजको यो महँगाइमा त्यो तलबहरू पनि सुन्दाखेरि पनि अलिक अचम्म लाग्ने, बरु नरेगाको पेमेन्टमा काम गर्नेहरूले बरु बेसी पैसा पाउँछन् होइन। त्यस्तो स्थितिमा उनीहरूले यो कालिम्पोङको धरोहर एउटा सम्पत्तिलाई उनीहरूले जोगाइरहेका छन्, उनीहरू कार्यरत छन् र अलिकति अब कालिम्पोङले यो सम्पत्तिमाथि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ।
कालेबुङ सहरमा एक एसेटकै रूपमा खडा भएको रामकृष्ण रङ्गमञ्चको निर्माण अगस्त सन् 1994 मा भएको हो। उत्तरबङ्ग PWD द्वारा निर्माण गरिएको यस भवनको उद्घाटन बंगालको तत्कालीन सूचना एवं संस्कृति मन्त्री बुद्धदेव भट्टाचार्यद्वारा गरिएको थियो। यस हलमा जम्मा 532 वटा सिट थियो भने हाल भवनको माथिल्लो ग्यालरी बन्द भएको कारण 432 वटा मात्र सिट रहेको छ। कालेबुङका एक प्रतिष्ठित साहित्यकार तथा कलकत्ता उच्च न्यायालयका पहिलो गोर्खे जज रामकृष्ण शर्माको नाममा राखेको यस रङ्गमञ्चको हाल एक समितिले सञ्चालन गरिरहेको छ भने समितिमा महकुमा शासक, सूचना एवं संस्कृति विभागीय अधिकारी, कालेबुङका विधायक आदि रहेका छन्। तर पनि यस रङ्गमञ्च टाउन हलको सञ्चालन अनि संरक्षण भने उचित तरिकाले भएको देखिँदैन। यस हलको शौचालय कोठा हाल जीर्ण अवस्थामा पुगिसकेको छ। हलमा यसका साथै हलमा पानीको व्यवस्था समेत छैन। यस अतिरिक्त 2011 मा गएको भुइँचालोले हलको अधिकांश भाग चर्काएको छ, तर आजसम्म उक्त भागको मर्मती भएको छैन। यस हलमा कमर्सियल प्रोग्रामको 6000 अनि नन कमर्सियल प्रोग्रामको 5000 गरी चार्ज उठाउने गर्दछ अनि ती रुपियाँ सरकारी एकाउन्टमा जम्मा हुने गर्छ। तर यसरी हल जीर्ण अवस्थामा पुगिसक्दा पनि किन मर्मती गरिँदैन? यस हलको प्राङ्गण हाल मोटर स्ट्यान्ड जस्तो बनेको छ। हल अघि गाडी पार्किङले गर्दा हलको गरिमा अनि शोभा नै धमिलिएको जस्तो देखिन्छ। यस विषयलाई लिएर कलाकार विक्रम पराजुलीले पनि हलको सठिक संरक्षणको माग गरेका छन्।
र एउटा यस्तो एउटा मात्र हल छ कालिम्पोङमा र यो हलकोमा आजको यस्तो दोहोरो अवस्था छ जसमा अब कलाकारहरूले एउटा पर्फर्म गर्नुपर्ने एउटा जुन जग्गा छ टाउन हल, त्यसको यो अवस्थाले गर्दाखेरि हामी पनि चिन्तित छौँ र यसको मर्मत हुनुपर्छ, यसको संरक्षण हुनुपर्छ भन्ने हामीलाई पनि लागिरहेको छ। र यसको अब सरकार समक्ष हाम्रो पनि बिन्ती छ यही कि अब यसलाई मर्मत राम्रोसँग मर्मत गरिदियोस् ताकि यहाँबाट हुर्किने कलाकारहरूले होइन एउटा जुन एउटा मञ्च छ त्यो मञ्चमा अब राम्रोसँग काम गर्न पाओस् भन्ने हामीले सोच राखेका छौँ। किनभने आज यो टाउन हल भोलि गएर बन्द भयो भने हामीले कहाँ गएर पर्फर्म गर्ने, कहाँ गएर प्रोग्राम देखाउने, यो ठुलो सङ्कट आइपर्नेछ।
यसका साथै कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले पनि कालेबुङको धरोहरकै रूपमा खडा भएको यस हलको संरक्षण हुनुपर्ने बताएका छन्।
र सङ्गठनकै माध्यमबाट पनि आज आरटिआईबाट हामीले सोधेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ थुप्रै त्यहाँनिर अब अफिसहरू परिचालन भए पनि पैसा नआएको जस्तो बुझियो है। त्यस्तो त नहुनु पर्ने, किनभने यो त एउटा अटोनोमस बडी हो, यो गभर्मेन्टको तपाईँको टाउन हल होइन नि त, यो त कालिम्पोङको सम्पत्ति हो, कालिम्पोङ टाउन हल कमिटी छ। र त्यसैले गर्दाखेरि आरटिआईको माध्यमबाट हामीले सोधपुछ गरेका छौँ। लगायत सँगसँगै कालिम्पोङको सम्पूर्ण जति पनि सङ्घ संस्थाहरू छन्, राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई पनि आग्रह छ कि यस सम्पत्तिलाई बचाइराख्नुको लागि आफ्नो यसो ध्यान त्यतापट्टि पनि लगाइदिने, ताकि सबै मिलेर नै यो सम्पत्तिलाई जोगाउने एउटा आह्वान चाहिँ आज यो मिडियाको तर्फबाट हामी गर्दछौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ खालि प्रोग्राम गरेर मात्रै होइन, यसमा अरू पनि चिजहरू थप्नुपर्ने। कालिम्पोङ टाउन हल कमिटीले अब कतिवटा नयाँ चिजहरू सोच्नुपर्ने, ताकि एसेट क्रिएट होस्, जस्तो सम्पत्तिको त्यहाँनिर निर्माण होस्, लायबिलिटी चाहिँ नहोस् भोलिको दिनमा गएर होइन। तर कुरा चाहिँ के छ भने कालिम्पोङको मुटुमा यो एउटा के अरे तपाईँको रामकृष्ण रङ्गमञ्च जो पहिलो हाम्रो नेपाली जज थिए होइन, उहाँको नाममा नै तपाईँको यो परिष्कृत भएको चिज हो नि। यसलाई जोगाइराख्ने काम चाहिँ हाम्रो काम हो। र हामी चाहिँ चाहन्छौँ कि त्यहाँनिर जे पनि मतलब तपाईँको अहिलेसम्म गल्तीहरू भएछ या त अनदेखा पनि भएको छ भने त्यसलाई अब सबै मिलेर सुधार्नुपर्ने समयको आवश्यकता चाहिँ लागेको छ।
नथुला भएर कैलाश मानसरोवर यात्रा हिजोबाट आरम्भ भएको छ। प्रस्तुत छ सिलगढीबाट राजु भण्डारीको यो रिपोर्ट।
आनंद बाबा की कृपा है। ये एक बहुत ही ट्रांसपेरेंट ड्रॉ में जिनका नाम आया है और उन लोगों को ये पहले जत्थे में मौका मिला है, जिनको वो अपने को सभी भाग्यशाली मान रहे हैं मेरे अलावा। धन्यवाद। ओम नमः शिवाय।
सूचना एवं संस्कृति विभाग पश्चिम बंगाल कालेबुङको आयोजनामा सम्पन्न भइरहेको लोक प्रसार प्रकल्प अन्तर्गत आज कालेबुङ हिन्दी विद्यालयमा विशेष गरेर भुइँचालो विषय लिएर सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। सूचना एवं संस्कृति विभाग पश्चिम बंगाल सरकारको आयोजनामा सम्पन्न भइरहेको लोक प्रसार प्रकल्प कार्यक्रम अन्तर्गत आज कालेबुङ हिन्दी विद्यालयमा विशेष गरेर भुइँचालो विषय लिएर सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विशेष गरेर लोक कलाकारहरू साथै विभागका प्रतिनिधिहरू, स्कुल पक्षबाट शिक्षक शिक्षिकागण लगायत विद्यार्थीहरू उपस्थित रहेका थिए। कार्यक्रममा भुइँचालो विषय लिएर उपस्थित प्रशान्त छेत्रीले प्रकाश पारेका थिए भने बालश्रम विषय लिएर प्रेम कुमार प्रधान, विकास दर्नाल अनि समूहले नृत्य पेश गरेका थिए। यसरी नै कन्याश्रीमाथि काजी सिंह, छुन्नु प्रधान अनि समूहले गीत प्रस्तुत गरेका थिए। गान्धी आश्रमद्वारा गरिने भएको म्युजिकल कन्सर्ट स्ट्रिङ्स 2015 भोलि कालेबुङमा सम्पन्न हुनेछ भने हाल उक्त कार्यक्रमको अन्तिम तयारी चलिरहेको छ। विशेष गरेर स्कुल फन्ड तथा आश्रमका विपन्न परिवारका विद्यार्थीहरूको सांगीतिक शिक्षणको सहयोगको निमित्त गान्धी आश्रमले भोलि कालेबुङ टाउन हलमा 4 बजेबाट म्युजिक कन्सर्ट स्ट्रिङ्स 2015 सम्पन्न गर्ने भएको छ। कार्यक्रममा दार्जिलिङ, खरसाङ, गान्तोक, कालेबुङ आदिका कलाकारहरूले प्रस्तुति दिनेछन् भने उक्त कार्यक्रमको हाल अन्तिम तयारी चलिरहेको छ। कार्यक्रमबारे आश्रमका प्रतिनिधि प्रताप छेत्रीले प्रकाश पारेका छन्।
विशेष यो कन्सेप्ट चाहिँ के हो भने हाम्रो हिल्सको नानीहरू एकदमै नेचुरली ट्यालेन्टेड हुन्छ म्युजिकमा है, र उनीहरूले यो अर्केस्ट्रामा भाग लिनु पायो भने, यस्तो अर्केस्ट्रा म्युजिक बजाउनु पायो भने अझै उनीहरू अझै नेपालीमा के भन्छ अझै निपुण हुन्छ है, त्यो कारणले गरेको। अनि अहिले हाम्रो गान्धी आश्रमको जो जो नानीहरू छ जसले राम्रो बजाउँछ है, उनीहरू राम्रो त बजाउँछ, तर उनीहरूलाई एक्जाम गर्ने उनीहरूको फिस उनीहरूको आमा बाउले तिर्नु सक्दैन, एक्सपेन्सिभ भएकोले कारण। र हामीले यो कन्सर्टको द्वारा चाहिँ अलिकति फन्ड उठाएर उनीहरूको एक्जामिनेसन फिस तिर्ने अनि उनीहरूलाई अलिकति सर्टिफिकेट दिलाउने ट्रिनिटी कलेज अफ म्युजिक लन्डनबाट। यदि सर्टिफिकेट छ भने उनीहरूको फ्युचर राम्रो हुन्छ। अन्त I'm very very happy, very fortunate कि हाम्रो सिक्किमको भयो, हाम्रो दार्जिलिङकै भयो, हाम्रो कालिम्पोङको गान्धी आश्रमको बाहिरको भयो, खरसाङको भयो, डेली डेली प्र्याक्टिस गरेर चाहिँ नि।